आत्मवन्दन सम्पूर्ण आत्मीयजनहरूमा। आज म ब्रह्मर्षि पितामह सुभाष पत्रीजीले लेख्नुभएको वाकक्षेत्र पुस्तकको नेपाली अनुवादको अन्तिम भाग स्वाध्याय लिएर उपस्थित भइसकेकी छु। कृपया ध्यानपूर्वक सुनिदिनुहोला। आज हामी पिरामिडायर र चार पिरामिड बाँदरको बारेमा जान्नेछौँ। यो वाकक्षेत्र द्वितीयको रूपमा कुनै नयाँ विषयको द्वितीय प्रसङ्गको नामसँग जान्नेछौँ। यस प्रसङ्गको नाम पिरामिडायर हो। यस पिरामिडायरको बारेमा आज बिस्तारै जान्नेछौँ। भारत देशमा कैयौँ शताब्दीको एक अद्भुत आयन रामायण सुप्रसिद्ध भयो। प्रत्येक भारतीय नसा नसामा रामायण समाहित भएको थियो। रामायण अर्थात् श्रीरामकी कथा हो। यसमा सीता, लक्ष्मण, रावण द्वितीय श्रेणीको पात्र हो। मौलिकता श्रीराम पात्रको नै दिइन्छ। रामायण यानि यो श्रीरामको कथा हो। श्रीरामको कथा के हो? पितृवाक्य पालन। यो त सबैलाई थाहा छ। पिता जस्तो किसिमको भए पनि, अधर्मी भए पनि राम उनको वचनबद्ध थिए। राम पिताको वचनलाई कहिले नकार्न सक्दैनथे। पिता अल्प थिए किन्तु राम महान थिए। पिताले नै यही शरीर दिए, यसकारण यो शरीरले गर्ने सबै काम पिताको लागि नै थिए। भौतिक शरीर यस तरहको आचरण अज्ञान तथा अशुद्ध आत्माहरूको लागि महान आदर्श हुन्छ। यसरी नै यतिका हजारौँ वर्षदेखि भारत देशमा या संसारमा रामायण आदर्शको रूपमा नै रहिरहेको छ। अब समय परिवर्तन भइरहिसकेको छ। अब एक नयाँ आयाम हामी प्रवेश गरिरहेको छौँ। अब यो कान्ति युग हो, नवयुग, न्यू एज। यो विशुद्ध युग होइन, यो सहस्राधार युग हो। यो पहाडको युग हो, यो सहस्रफणी साई युग हो। आज्ञा चक्र यानि ध्यान चक्र अर्थात् तेस्रो आँखा सुदर्शन चक्र, तेस्रो आँखाको द्वारा हामीले सात पहाडवाला बन्नेछौँ। यस नवयुगमा चल्नेवाला कथाको नाम हो पिरामिडायर। पिरामिडायरको तात्पर्य हो पिरामिड मास्टरको कथा। पिरामिड मास्टरको हो यानि ध्यान साधना गरेर तेस्रो आँखाको चेतनायुक्त गरेर आफ्नो जन्म परम्पराको जानकार, कर्म सिद्धान्तको विशेषताको पहिचान गरेर यस्तो प्रकारको ज्ञानमा स्थित मानव नै हो। कुनै पनि राज्यमा, कहीँ पनि, जुन लोकमा पनि हो। पिरामिड मास्टरको विशिष्ट कथा यही हो कि उनको सत्यवाक परिसाधना। यहाँ पितृवाक्य पालना हुँदैन, यहाँ सत्यवाक साधना हुन्छ। यहाँ पिता यदि खराब हुनुहुन्छ भने कुनै पिताको कुरा मान्न तयार छैनौँ, माताको कुरा पनि मान्ने छैनौँ। तर माता पिता यदि कार्यकुशल एवं आदर्शप्रिय हुनुहुन्छ भने उहाँहरूको कुरा पनि सुन्नु पर्दछ। यदि पति कार्यकुशल एवं योग्य हो भने उसको कुरा पनि सुन्नु पर्दछ। पत्नी सुशील, कार्यशील एवं बुद्धिशाली छिन् भने उनको कुरा पनि सुन्ने। त्यागराज स्वामी महाराज सङ्गीतकार एवं महान रामभक्तले एउटा गीत गाएका थिए। ज्ञान कसैले दिँदैन, स्वयं आफै नै यथायोग्य यसलाई प्राप्त गर्नुपर्दछ। तसर्थ यहाँ पिरामिड मास्टरको सत्यवाकको परिसाधक हो। पिता हिरण्यकश्यपले हिरण्यकश्यपाय नमः भनेर म नै यस भूमण्डलको पालक हुँ, मेरो नामको जप गर भनेर भने। प्रहलादले स्वीकार गरेनन्। यहाँ देखाइदिने खालको सत्य छैन, देखिनेवाला एक र अरू छ, यही सत्य हो। उनले पिताको यस तरिकाले सामना गरे, विनम्रताले सामना गरे, धूर्त बनेर उनले सामना गरेनन्। पिताद्वारा मर्न पनि तत्पर रहे। आफ्नो आफै ध्यान साधना गर्नुपर्दछ। आनापाना सती, आन यानि उच्छ्वास एवं निश्वासमा जोडिनु पर्दछ। यसरी ध्यान साधना गर्नाले हामी अवश्य बुद्ध बन्नेछौँ, बुद्धिमानी बन्नेछौँ। हाम्रो सबै वाक्य बुद्धिमानी वाक्य हुन्छ, नत्र बुद्धिहीन वाक्य हुन्छ। अशुभ वाक तथा शुभ वाक दुवै मिलेर असत्य वाक हुन्छ, तर सत्य वाक त कहिले हुन सक्दैन। पिरामिड मास्टर कसको शरण चाहन्छन्? पिरामिड मास्टर सत्यको शरण चाहन्छन्, अर्थात् सत्यम शरणम गच्छामि।
सत्यलाई जान्नुहोस्, सत्यलाई चाहनुहोस्, तपाई मुक्ति प्राप्त गर्नुहुनेछ। जिससले भन्नुभएको छ, तपाईलाई मुक्ति मिल्छ। सबै पिरामिड मास्टर सत्यम शरणम गच्छामि नै भन्नेवाला हो। पिरामिड मास्टरहरू स्वयंको अनुभवबाट सत्यको बारेमा जानेपछि मुखबाट सदैव सत्य बोलको लागि नै शरणको चाह राख्दछन्। सत्यवाक्यको रूपरेखाको जानकारी प्राप्त गरेर उनै रूपरेखामा जिउँछन्, अर्थात् जीवन चलाउँछन्। यही नै सत्यम शरणम गच्छामि हो। तसर्थ आज हामी पिरामिड मास्टरको सत्यवाक परिसाधनाको बारेमा जान्नेछौँ। पिरामिड मास्टर श्रीरामको सन्तति होइन, अपितु आवश्यकता भयो भने उनीहरू नरसिंह अवतार पनि लिन्छन्। पिरामिड मास्टर अवतार लिएर भूमिको प्रक्षालन पनि गर्नेछन्। भूमण्डलको मूर्खता, अहङ्कार र अज्ञानतालाई प्रक्षालन, सफाई शुद्ध गर्नेको जिम्मेवारी पिरामिड मास्टरको नै हो। यस उत्तरदायित्वको पिरामिड मास्टरले कसरी निभाउनेछन्? उनीहरूको मुखबाट आउनेवाला शब्दद्वारा कसैलाई चोट नपुर्याइकन निभाउनेछन्। पिरामिड मास्टरको शब्दको बाण एकपल्ट बाहिर निस्केपछि पुनः फर्कन सक्दैन। उनीहरू महान शास्त्र धारण गर्दैनन्। श्रीकृष्णले पनि शास्त्र धारण गर्नुभएको थिएन। महाभारत युद्धमा उहाँको मुखबाट निक्लने शब्द नै गीता हो। गीताको उल्लङ्घन गर्नेवाला अधोगति हुन्छ, गीताको पालना गर्ने ऊर्ध्वगति पनि हुन्छ। यसकारण पिरामिड मास्टरको अस्त्र शस्त्र पनि उनको वचन नै हो। वाक तीन प्रकारको हुन्छ, अशुभ वाक, शुभ वाक, सत्य वाक। हाम्रो मुखबाट आउनेवाला वचन नै वाक हो। र जिससले भन्नुभएको छ, मानवको मुखभित्र जे जान्छ त्यसले मानवलाई मलिन गर्दैन। मानिसको मुखबाट बाहिर जे आउँछ त्यसले मानिसलाई मलिन अशुद्ध बनाउन सक्छ। वचन अशुभ वाक, शुभ वाक र सत्य वाक तीन प्रकारको हुन्छ। मूलाधार, स्वाधिष्ठान तथा मणिपूरक स्थितिमा रहने मानिसहरू प्राय अशुभ वाक नै बोल्छन्। यसरी नै अनाहत एवं विशुद्ध स्थितिमा रहनेवाला मानिसहरू शुभ वाक बोल्दछन्। आज्ञाचक्र या सहस्राधारमा रहनेवालाको मुखबाट अशुभ वाक या शुभ वाक आउँदैन, सधैँ सत्य वाक नै आउँछ। महर्षि रमण आज्ञाचक्रको स्थितिमा र श्रीकृष्ण सहस्राधारको स्थितिमा स्थित हुनुहुन्थ्यो। अत रमण महर्षिबाट सत्यवाकको प्रारम्भ भयो तर समाप्त भएन। श्रीकृष्णबाट सत्यवाकको समाप्ति भयो। रमण महर्षिले आफूले आफूलाई जान भन्नुभयो तर कुन प्रकारले जान्ने त्यो बताउनु भएन र विचार गर भन्नुभयो, विचार पनि सही आएन। रमण महर्षि आज्ञा चक्रको प्रतीक भए पनि कारण ठिकसँग बताउन सकेनन्। रमण महर्षिको एउटा पनि शिष्य छैन। उहाँसँग सही ढङ्गको बोध थिएन। उहाँ सही साधना थियो तर बोध थिएन। सही साधना भएर नै आज्ञा चक्रको प्रतीक हुनुहुन्थ्यो। सही बोध नहुनाको कारण सहस्राधार स्थितिको प्रतीक बन्न सक्नु भएन। रमण महर्षि बन्नुभयो तर ब्रह्म ऋषि बन्न सक्नु भएन। सत्यवाक तीन प्रकारको हुन्छ। पहिलो आत्मतत्त्वको बारेमा, दोस्रो आध्यात्मिकताको बारेमा, तेस्रो आध्यात्मिकता विज्ञानको बारेमा। यद भावम तद् भवतीको सत्रको बारेमा र अपो दिपो भवको सत्रको बारेमा बोलिएको शब्द नै सत्यवाक अर्थात् सत्यवचन हो। आत्माको अनुभवको बारेमा नआउनेवाला वाक सत्यवाक होइन, त्यो शुभवाक हुन सक्छ तर सत्यवचन हुँदैन, किनकि त्यसमा प्रतिभा हुँदैन। आत्मा अनुभवमा आउनेवाला शब्द नै सत्यवचन हुन्छ। यसरी नै आत्मा पदार्थको बोध दिँदै अर्थात् बोध गराउँदै सबै मिलेर कुरा गर्दै सम्बोधन गर्दै बोल्नेवाला बोली नै सत्यवाक हो। त्यसमा स्त्री वा पुरुष, माता पिता, बालक गुरुको रूपमा सम्बोधन गरिँदैन। बोल्नेवाला बोली कुनै प्रकारको सत्यवाक पनि होइन। तसर्थ श्रीकृष्णले शुभाशुभ परित्यागिनी भन्नुभयो, शुभ भन्नु भएन, अशुभ चाहिँदैन, यी दुवैको त्याग दिनुहोस्।
अशुभ फलामको जन्जिर हो भने शुभ सुनको जन्जिर हो। आखिर दुवै जन्जिर नै हो। जो अरूको भलाइ गर्छु भनेर सोच्छ, असल वचनहरू बोल्छ, तर उनै असत्यमा जीवन बिताइरहेको छ भने उसले अरूको भलाइ गर्न सक्दैन। जसको कर्म हो उसले नै अनुभव गर्नु पर्दछ। कसैले पनि अरूको भलाइ गर्न सक्दैन, गलत पनि गर्न सक्दैन। यी दुवैको चाह असम्भव हुन्छ। कक्षा 1 मा शिक्षकले राम्रोसँग पढाए भने जुन विद्यार्थीले ध्यान दिएर सुनिरहन्छ उसले नै राम्रोसँगले सिक्न पाउँछ। जसले सुन्दैन उसले सिक्न सक्दैन। शिक्षक जति जति महान छन्, शिक्षकको कारणले कोही सिक्दैनन्। आफ्नो आफ्नो श्रद्धा भक्ति लक्ष्यले सिक्दछन्। जो स्वयं लापरवाही गर्दछन् उनीहरू तल झर्दछन्, अर्थात् अधम स्थितिमा गिर्दछन्। श्रीकृष्णको सत्यवाक सबै पिरामिड मास्टरको लागि आदर्श प्रिय छ। यसकारण पिरामिड मास्टरको मुखबाट शब्द निस्कने समय अशुभ शब्द आउँदै आउँदैन के हुँदै हुँदैन, त्यसलाई पनि निस्किन दिने, केवल सत्यवाक नै बोल्ने हो। म तिम्रो गुरु हुँ, म तिम्रो भलाइ गरिदिन्छु, म तिमीलाई आशीर्वाद दिन्छु, यस्तो शब्द पिरामिड मास्टरद्वारा आउँदैन। कसैले पनि आशीर्वाद माग्दछन् कि तपाईँको आशीर्वाद चाहिन्छ, किन्तु आशीर्वाद दिनेवाला दिने छैन, किनभने ऊ सत्यवाकको परिसाधक हो। ऊ भन्छ, म आशीर्वाद कसरी दिन्छु? तपाईँको कर्म नै तपाईँको आशीर्वाद हो, तपाईँको विचार नै तपाईँको आशीर्वाद हो, तपाईँको अनुसन्धान, तपाईँको परिसाधना नै तपाईँको आशीर्वाद हो। यहाँ सत्यवाक परिसाधना छ। यसै प्रकार प्रहलादलाई जति यातना दिए पनि उहाँ पिता हो यो सोचेर मृत्युबाट पनि भयभीत नभएर मुस्कुराउँदै यति सानो बालकले मृत्युलाई पनि स्वीकार गर्दै सदैव सत्यवाक परिसाधनामै बाँचिरहे। हामी पनि धेरै समय अभ्यास गर्दै यसरी नै बाँचिरहनुपर्छ। सबै पिरामिड मास्टर सत्यवाक परिसाधक हो। जिससको मुखबाट सबै सत्यवाकलाई नै प्रसारित गर्दथे। श्रीकृष्णको मुखबाट सधैँ सत्यवाक नै प्रवाहित भइरहन्थ्यो। शङ्कर भगवान, रमण महर्षि या अन्य सबै महात्माहरूबाट सत्यवाक नै प्रसारित हुन्थ्यो। सत्यवाकको बारेमा अरू कुनै नयाँ विषयमा जान्नेछौँ। प्रहलाद सत्यवाक परिसाधक हुन्। पिताले धेरै यातनाहरू दिए, उसको मुखबाट एक शब्द नै आउँथ्यो, एक गीत नै आयो, नारायण अर्थात् आत्मा, नर अर्थात् मानव शरीरमा यानम गर्नेवाला आत्मा, सधैँ आत्मा तत्त्वको बोध गरिरहन्थे प्रहलाद। यसरी नै पिरामिड मास्टर पनि हर प्रश्नको एक उत्तर दिन्छन्। यदि कसैले सोध्यो मेरो टाउको दुखिरहेको छ भनेर भन्यो भने आनापानसति ध्यान गर। बीपी हाई भयो भनेर भन्यो भने आनापानसति ध्यान गर। घरमा समस्या छ भन्यो भने पनि आनापानसति ध्यान गर भन्छन्। आर्थिक स्थिति बिग्रियो भनेर भन्यो भने पनि आनापानसति ध्यान गर भन्छन्। यस प्रकार हरेक किसिमको समस्या छ भने हामी आनापानसति नै बताउँछौँ। यसकारण हामी यही गीत गाउँछौँ, आनापानसति ध्यान गर। तिम्रो लागि म केही गर्न सक्दिनँ, म तिमीलाई आशीर्वाद दिन सक्दिनँ, यो असम्भव छ। तिमी आफूले आफूलाई आशीर्वाद देऊ। आफ्नो उद्धार हामी आफैले गर्नुपर्दछ। अपो दिप्पो भव। तिम्रो वर्तमानको सृष्टिकर्ता तिमी नै खुद हौ, कसैसँग पनि गुनासो नगर। यही कुरा सबैलाई भन्नुपर्दछ। सबैले सविनय प्रेमपूर्वक एक अर्कासँग कुरा गर्नुपर्दछ। यही नै सत्यवाक परिसाधना हो। सविनय सत्य कुरा गर्नु, कहिले आवश्यकता भयो भने पनि सविनयले नै सत्य बोल्नु पर्दछ। जिससले एकपल्ट 11 वर्षको उमेरमा नै सत्यवाकको विषयमा बुझाइरहनु भएको थियो। वृद्ध मानिसहरू सबै उहाँको वरिपरि बसे। सत्य वचनको गोष्ठी चलिरहेको थियो। यतिकैमा पछाडिबाट एक बालकले, ओ जिसस, तपाईँको आमाले तपाईँलाई बोलाइराख्नु भएको छ, तुरुन्त जानुहोस् भनेर भने। उहाँले पछाडि फर्केर भन्नुभयो, मेरो आमा को हो? यस देवराज्यमा स्थित मेरो पिता हो। जो मेरो पिताको वाकको पालना गर्दछ उनीहरू नै मेरो मातापिता हो र अरू कोही मेरो मातापिता हुन सक्दैन। जिससको मुखबाट यो सही एवं सत्य वचन आएको थियो। एक दिन जिसस गइराख्नु भएको थियो।
केही मानिसहरू उहाँको लुगा छोइरहेका थिए, किनकि उनीहरूलाई विश्वास थियो कि जिससको कपडा छुनाले उनीहरूको रोग निको भएर जानेछ। जिससले फर्केर हेरेर भने, मेरो लुगा कसले छोइरहेको छ? पछि लाग्ने मानिसहरूले भने, स्वामी, हामी नै तपाईँको लुगा छोइरहेका छौँ। यसरी छुनाले हाम्रो रोग सबै निको हुनेछ। जिससले भने, तपाईँहरूलाई तपाईँहरूकै विश्वासले स्वास्थ्य बनाएको हो। उनले कहीँ भन्दैनथे कि मैले तिम्रो लागि यसो गरेँ, किनकि जिससलाई राम्रोसँग थाहा थियो कि कसैको लागि केही गर्नु असम्भव छ। यदि तपाईँको राय विचारमा जति धेरै विश्वास हुन्छ त्यसले पहाड पनि हल्लाउन सक्छ। यस्तो कति सही सत्यवाक उहाँले भन्नुभएको छ। ज्ञान छैन तर विश्वास प्रदान गरिएको छ। ज्ञान हुनाले नै विश्वास हुँदैन। ज्ञान हुन्छ, केवल विश्वासतर्फ जानेवाला अज्ञान चक्र स्थिति हुन्छ। यसकारण विश्वास रहनु नै काफी हुन्छ। त्यस कुरामाथि एकाग्रतामा स्थित रहन एक विश्वासले जे पनि कुरा अथवा शब्द बोल त्यो फाइदा हुन्छ। तर हुन्छ या हुँदैन यस्तो द्वन्द्व भाव रह्यो भने केही हुँदैन। अर्थात् विश्वास छैन, रायको भरमा विश्वास रहनाले विश्वासलाई हल्लाउन सकिन्छ। अद्भुत सत्यवाक हामीलाई जिससले प्रदान गर्नुभयो। पिरामिड मास्टर सबै सत्यवाक परिसाधक हो। पत्रीजीले एकपटक यस्तो भन्नुभएको थियो, मेरो दोस्रो छोरी जन्मिनेवाला थिइन्। मेरो दाइले तब फटाफट आउनुभयो। उहाँले शुभकामना दिइरहनु भएको थियो, तिम्रो छोरी जन्मिएकी छिन्। उक्त समय म अस्पतालमा लोकसाम राम्पाजीको पुस्तक you forever पढिरहेको थिएँ। मेरो दाइलाई मैले कुन महान काम गरेँ, बच्चा जन्मियो, यसमा मेरो के बडप्पन छ, त्यो प्राकृतिक सहचार्य हो। हरेक कमिला मच्छरले पनि बच्चा जन्माउँछ, यो महान कार्य होइन। यदि मैले सबै सङ्गीतमा गीत गाउँदा कुनै महान पुस्तक लेख्दा तब मलाई शुभकामना दिनुपर्दछ, तर बच्चा जन्मिन् त्यसमा मलाई किन शुभकामना? दाइको अनुहार रातो भयो। उहाँलाई धेरै रिस उठ्यो। उहाँले मेरो हातबाट पुस्तक खोसेर सबै च्यातेर पुरै अस्पतालमा फालिदिनु भयो। त्यसपछि म सबै पेपर छानेर जम्मा गर्नमा मग्न भएँ। यो नै सत्यवाकको प्रतीक हो। मानिसहरू सोधिरहन्छन् कि तपाईँको स्वस्थान कहाँ हो, कहाँको बासिन्दा हो? म हैदराबाद या कुनै दोस्रो नाम बताउँदिनँ, वैकुण्ठपुरम भन्छु। जो कुण्ठित छैन त्यही वैकुण्ठ हो। जहाँ एकाग्रता हुन्छ त्यस परिस्थितिको नाम नै वैकुण्ठ हो। हामी त्यस भूलोकमा मात्र सहयात्री हौँ। हामी यहाँको मालिक होइनौँ। हामी केही दिनको पाहुना अतिथि हौँ। म यहाँको पथिक अर्थात् बटुवा हो। तसर्थ म वैकुण्ठ लोकवासी हो। म त्यहाँबाट आएको हुँ। वास्तवमा हामी सबै सत्यलोकवासी हो। त्यहाँबाट तल आएको देवगण हो। शाश्वत भगवान नै तात्कालिक रूपमा आएको मानव हो। यो सत्यको जान्नेवाला नै सत्य ज्ञान प्राप्त ज्ञानी हो। त्यही नै शाश्वत माधव हो। कहिलेकाहीँ मानव सरह रहन्छ, कहिलेकाहीँ यहाँको यात्राको समय यस भौतिक कायको धारण गरेर हामी मानव जसरी नै घुमिरहन्छौँ। वास्तवमा हामी कहाँको लोक हौँ? हामी सत्यलोकवासी हौँ। सत्यलोकमा सानो सानो अनन्त लोक छ। एक वैकुण्ठ, एक कैलाश लोक, यस्तै कैयौँ लोक छ। तसर्थ पिरामिड मास्टरको मुखबाट सदैव सत्य वचन नै आउँछ, असत्य वचन आउँदैन। यसरी नै मुखमा नै अभ्यास गरेर मुखबाट मोती जस्तो सत्य वचनको प्रसारित गर्नु आवश्यक छ। कुनै प्रकारको गुनासो गर्नु, अशुभ शब्द बोल्नु, कसैको अनावश्यक प्रशंसा गर्नु, उसको लागि राम्रो गर, यस्तो शुभ वाकले कुनै पनि आउनु हुँदैन। अर्काको कुरा गर्ने समयमा तिम्रो राम्रो तिम्रै, मेरो राम्रो मेरै, तिम्रो कर्म तिम्रै, मेरो कर्म मेरै, आफ्नो आफ्नो डफली, आफ्नै आफ्नो राग। आफ्नो वर्तमानको सृष्टिकर्ता हामी आफै हौँ। तिमी जे चाहन्छौ तिमी त्यही सृष्टि गर। मलाई जे चाहिन्छ म त्यही सृष्टि गर्छु। मसँग जे छ त्यो मेरो इच्छा अनुसार भएको हो। जेमा मेरो इच्छा अनुसार छैन त्यो मसँग छैन। यस्तो कुराहरू गरिराख, कसैप्रति कुनै गुनासो नगर। यस्तो कुराहरू गर्न आवश्यक छैन। यही नै सत्यवाक परिसाधनाको अर्थ हो।
सबैको यही स्थितिमा लान सक्नेवाला कुराहरू शब्दहरू बोल्नु नै सत्यवाक परिसाधनाको अर्थ हो। पिरामिड मास्टर पितृदेवो भव, मातृदेवो भव, गुरुदेवो भव यो अल्प कुराहरू बोल्दैनन्। सत्यमे जयते, सत्यदेवो भव, पिताहीन भएमा उनको कुरा पनि नसुन्ने। पिरामिड मास्टर श्री प्रहलादको सन्तति हो। प्रहलाद सानो उमेरमा नै सत्यवाक परिसाधक बनेका थिए। हामी ठुलो उमेरमा ध्यान गर्दै र अधिक अधिक सत्यवाक परिसाधना गर्नुपर्दछ। परिपक्वतापूर्ण वचन बोल्नु पर्दछ। गौतम बुद्ध अद्भुत सत्यवाक परिसाधक थिए। अब हामी बुद्धको सन्तान हौँ, यानि बुद्धशील सन्तान हौँ। हरेक एक वाक्य पनि बुद्धिमानी भएर बोल्नु पर्दछ। यस कुराको ध्यान राख्नु पर्दछ। बुद्धि प्राप्त गर्नाले बुद्धिमानी भएर कुरा गर्न सक्छौँ। बुद्धिमानी कसरी बन्ने? सिद्धार्थ कसरी बुद्ध बने? ध्यानले आफ्नो चित्तवृत्तिको निरोध गरेर, अर्थात् दिव्य चक्षुको चेतनायुक्त गरेर, जन्म सिद्धान्तको पहिचान र कर्म सिद्धान्तलाई जानेर बुद्ध बने। हामी पनि उनै प्रकारको बुद्ध बन्न सक्छौँ, अन्यथा बुद्ध बन्नु असम्भव छ। त्यही भएर हामीले ध्यान गरेर बुद्ध बन्नु पर्दछ। अब चार पिरामिड बाँदरको कथा। गान्धीजीले हामीलाई तीन बाँदर दिनुभएको छ। आँखा बन्द गरेको एक बाँदर, कान बन्द गरेको एक बाँदर र मुख बन्द गरेको एक बाँदर। साधारणतया सबैजना गलत नहेर, गलत नसुन, गलत नबोल यही सङ्केतको बारेमा जान्दछन्। हामीलाई हाम्रो पुर्खाहरूले सानैबाट यही कुरा भन्नुभयो, तर यसको समग्र व्याख्या होइन। केवल गलत मात्र होइन, जुन कुरा हाम्रो लागि अनावश्यक छ त्यसलाई पनि हामीले हेर्नु हुँदैन, सुन्नु हुँदैन र बोल्नु पनि हुँदैन। अर्काको लागि अनावश्यक कुराहरू कुनै पनि हालतमा गर्नै हुँदैन। पहिलो बाँदर भनिरहेको छ देख्न नहुनेवाला एवं अनावश्यक कुरा नहेर आँखा बन्द गर्नुपर्दछ। दोस्रो बाँदर भनिरहेको छ सुन्न नहुनेवाला अनावश्यक कुराहरू नसुन, कान बन्द गर। तेस्रो बाँदर भनिरहेको छ कि बोल्न नहुनेवाला अनावश्यक बोलीहरू नबोल, मुख बन्द गर। वास्तवमा नराम्रो एवं अनावश्यक नदेख्नेवाला कुरा के हो? अनावश्यक बोली नसुन्नेवाला बोली के हो? अनावश्यक नबोल्नेवाला बोली के हो? हाम्रो आध्यात्मिक उन्नतिमा सहायक सिद्ध नहुनेवाला दृश्य हामीले कदापि पनि हेर्नु हुँदैन। हाम्रो आध्यात्मिक उन्नतिमा सहायक सिद्ध नहुनेवाला विषय हामीले कदापि सुन्नै हुँदैन। हाम्रो आध्यात्मिक प्रगति एवं अन्य मानिसहरूको आध्यात्मिक प्रगतिमा सहायक सिद्ध नहुनेवाला बोली हामीले कदापि बोल्नै हुँदैन। सधैँ आध्यात्मिक दृष्टिले देख्न लायकको नै देख्नु पर्दछ। सदैव आध्यात्मिक शास्त्र सम्मत वार्तालाप गर्नुपर्दछ, अर्थात् शास्त्र सम्मत बोली नै बोल्नु पर्दछ। यताउता या यहाँ त्यहाँ धेरै हेर्नु हुँदैन, धेरै सुन्नु हुँदैन, बिल्कुल अधिक बोल्नु हुँदैन। यही नै हाम्रो पुर्खाद्वारा हामीलाई दिएको तीन बाँदरको पुरा कथा हो। अब पिरामिड स्पिरिचुअल सोसाइटी मुभमेन्टवालेहरूले दिएको चौथो बाँदर। चौथो बाँदर यही सूचित गरिरहेको छन् कि अन्य मानिसहरूको आध्यात्मिक उन्नतिमा अथवा स्वयंको आध्यात्मिक प्रगतिमा सहायक सिद्ध नहुनेवाला विचारको यानि संस्कार रहित विचार र कदापि बोल्नु हुँदैन, अर्थात् यस्तो विचार मनमा आउनै दिनु हुँदैन। एउटा पनि विचार हाम्रो मन मस्तिष्कमा आउनु हुँदैन, आध्यात्मिकता बिनाको भाव बिना बाहिर आउनै हुँदैन। यही योगेश्वरको सहज स्वभाव हो। चौथो बाँदर अर्थात् पिरामिड मास्टर रूपी बाँदर। आँखा, कान, मुख यो बहिरेन्द्रिय हो। बहिरेन्द्रियमाथि नियन्त्रण मध्यम स्तरीय साधना हो। मनमाथि नियन्त्रण अन्तरेन्द्रियमाथि नियन्त्रण हो। यो उत्तम स्तरीय साधना हो। पिरामिड मास्टरको आध्यात्मिक साधना हुन्छ। पहिलो बाँदर सही ढङ्गबाट देख्नेवाला बाँदर अर्थात् सम्यक दृष्टि। दोस्रो बाँदर सही ढङ्गबाट सुन्नेवाला बाँदर अर्थात् सम्यक श्रवण। तेस्रो बाँदर सही ढङ्गबाट बोल्ने बाँदर अर्थात् सम्यक वाक। चौथो बाँदर सही ढङ्गबाट सोच्नेवाला बाँदर अर्थात् सम्यक विचार। यही नै पिरामिडको चार बाँदरको कथा हो। र अहिलेसम्म यहाँहरूले धैर्य पूर्वक सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद र यस पिरामिड मेडिटेसन च्यानललाई माया गरिदिनुहोला र पुरा वाक क्षेत्रको स्वाध्याय सुनिदिनु भएकोमा धेरै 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 धन्यवाद।